गुरुङ संस्कार र संस्कृतिमा आधारित चलचित्र मारक्यु अर्थात् सुनपानी वैशाखको 28 गते लमजुङमा प्रदर्शन गरिने भएको छ। बेसी सहरको अन्नपूर्ण चलचित्र मन्दिरमा दिनको दुई पटक यो चलचित्र हेर्न पाइने भएको छ। बेसी सहरमा शुक्रबार पत्रकार भेटघाट कार्यक्रमको आयोजना गरी चलचित्रको निर्माण संस्था क्लाइमेक्स आर्ट प्रालीले सामाजिक कथावस्तु बोकेको चलचित्रलाई लमजुङका दर्शक तथा शुभचिन्तक सामु देखाउन लागि बताएको छ।
गुरुङ संस्कार संस्कृतिमा आधारित गुरुङ भाषाको चलचित्र मार्क्यु सुनपानी। यस चलचित्रमा चाहिँ मुख्य गुरुङहरूको संस्कारमा सुनपानको कतिको महत्त्व छ, जन्मेदेखि मृत्युसम्म चाहिँ सुनपानको एकदमै महत्त्व छ भन्ने कुरा देखाइएको छ भने यस चलचित्रमा चाहिँ प्रेम कथा प्लस एउटा आमा बाबा बिते पश्चात एउटा दिदीले निभाउनु पर्ने, घर व्यवहार चलाउनु पर्ने त्यो एकदमै महत्त्वपूर्ण कुराहरू देखाइएको छ।
दुई भाषामा सम्पादन गरिएको चलचित्र मारक्यु एकपटक नेपाली भाषामा सम्पादन गरिएको दृश्य प्रदर्शन गरिनेछ भने एकपटक गुरुङ भाषामा प्रदर्शन गरिने निर्माण पक्षले जनाएको छ। क्लाइमेक्स आर्ट प्रालीको ब्यानरमा निर्माण गरिएको सो चलचित्रलाई दिनेश गुरुङले निर्देशन गर्नुभएको छ। यसअघि दुई चलचित्रमा सहायक निर्देशन गर्नुभएका गुरुङको मुख्य निर्देशन गरेको यो पहिलो चलचित्र हो। 26 लाख रुपियाँको लागतमा निर्माण गरिएको मार्क्युमा गुरुङ संस्कृतिमा जन्मदेखि मृत्युसम्म सुनपानीको महत्त्वलाई पर्दामा उतार्न खोजिएको छ। आमा र बाबुको मृत्युपछि घरबार सम्हाल्दै गरेकी दिदी र उनको भाइको प्रेम कथामा चलचित्र आधारित रहेको निर्देशक गुरुङले जानकारी दिनुभयो। चलचित्रमा नायिका खुसी गुरुङ, लमजुङ डान्स च्याम्पकी उपविजेता रोशनी गुरुङ, कमल गुरुङ, आकाश गुरुङ, गजबहादुर गुरुङ, अस्मिता गुरुङ, केशकुमारी गुरुङ, प्रतिमा गुरुङ, परशुराम गुरुङ, दुर्माया घले, सीमा गुरुङ लगायतको अभिनय रहेको छ। लमजुङमा पहिलो पटक प्रदर्शन गरिसकेपछि चलचित्रलाई हङकङ, अमेरिका, कोरिया, कतार, बेलायत लगायतका देशहरूमा पनि प्रदर्शनको तयारी गरिएको चलचित्रकी नायिका खुसी गुरुङले जानकारी दिनुभयो। चलचित्रका लागि प्रवासमा रहेका नवराज घले, कालु गुरुङ, सूर्य घले, केशबहादुर गुरुङ, दबिराम गुरुङ, नन्दबहादुर गुरुङ, सङ्ग्राम गुरुङ, पर्वतका चन्द्रबहादुर गुरुङ र लमजुङका राकेश गुरुङ लगायतको लगानी रहेको छ। चलचित्र पूर्वी लमजुङको दोर्दी 5, छैलुङ र बाक्सोरामा छायाङ्कन गरिएको निर्माता नवराज घलेले जानकारी दिनुभयो। इन्टरनेसनल नेपाल फेलोसिप INF ले दोर्दी गाउँपालिकामा निर्माण गरेको भूकम्प प्रतिरोधी 27 घर समुदायलाई हस्तान्तरण गरेको छ। गाउँपालिकामा रहेका अपाङ्गता भएका परिवार र असहायका लागि घर निर्माण गरिएको हो। भूकम्प प्रतिरोधी तथा अपाङ्गता मैत्री घरहरू नेकपा संसदीय दलका नेता देव गुरुङले हस्तान्तरण गर्नुभयो। कार्यक्रममा उहाँले निजी आवास पुनर्निर्माणमा ढिलाइ भइरहेको प्रति चिन्ता व्यक्त समेत गर्नुभयो। यद्यपि गैर सरकारी संस्थाहरूले पुनर्निर्माणमा सघाइरहेको भन्दै उहाँले प्रशंसा समेत गर्नुभएको थियो। टियर फन्ड युकेको आर्थिक सहयोगमा सेल्टर परियोजना दोर्दी मार्फत नमुना आवास भवन निर्माण गरिएको लमजुङ स्थित परियोजना संयोजक दिनेश कुँवरले बताउनुभयो। आफूहरूले सुविधा सम्पन्न घर पाउँदा अपाङ्गता भएका परिवार र असहायहरूले खुसी व्यक्त गरेका छन्। बारा र पर्सामा हावाहुरी पीडितको आवास निर्माणका लागि गण्डकी प्रदेश सरकारले 1 करोड रुपियाँ आर्थिक सहयोग गर्ने निर्णय गरेको छ। बिहिबार बसेको प्रदेश सरकारको 47औं मन्त्री परिषदको बैठकले हावाहुरीबाट क्षति पुगेका आवास निर्माणमा सहयोग गर्ने निर्णय गरेको हो। सरकारका प्रवक्ता एवं भौतिक पूर्वाधार विकास मन्त्री रामशरण बस्नेतका अनुसार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको प्रस्तावमा प्रदेश 2 सरकारको खातामा सहयोग रकम सिधै जम्मा हुने भएको छ।
गण्डकी प्रदेशले विपद व्यवस्थापन कोषबाट सहयोग गर्ने निर्णय गरेको हो। मन्त्री परिषद बैठकले प्रदेश सभाको चालु हिउदे अधिवेशन 8 वैशाखमा अन्त्य गर्ने निर्णय पनि गरेको छ। 23 पुसमा सुरु भएको अधिवेशन अन्त्यका लागि प्रदेश प्रमुखलाई पत्र पठाउने निर्णय बैठकले गरेको छ। मुख्यमन्त्री माताहात कार्यालयको लेखासँगै प्रशासन कसरी व्यवस्थित र राम्रो बनाउने, तिनीहरूको मूल्याङ्कन तथा काम गर्दा भइपरि आउने समस्या समाधानका लागि बैठकले व्यवस्थापन परीक्षण निर्देशिका 2075 पारित समेत गरेको छ।